नमस्कार, आजको विशेष समाचारमा स्वागत छ। नेपालको एकमात्र शिकार आरक्ष तथा पर्यटकीय स्थलको रूपमा परिचित ढोरपाटनमा यस वर्षको जनै पूर्णिमा मेला तथा आलु महोत्सवको भव्य सुरुवात हुँदैछ। ढोरपाटन आफ्नो भौगोलिक विशेषता र अद्वितीय प्राकृतिक सुन्दरताका कारण आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने गर्दछ। ढोरपाटन नेपालको बागलुङ, म्याग्दी र रुकुम जिल्लामा फैलिएको नेपालको एकमात्र शिकार आरक्ष हो। विक्रम सम्वत 2044 सालमा स्थापना गरिएको यो आरक्ष नाउरा र झारलको शिकारका लागि विश्वभर प्रसिद्ध छ। भौगोलिक रूपमा उच्च हिमाली तथा पहाडी क्षेत्रमा अवस्थित ढोरपाटनमा घना जंगल, खुला बुकी पाटनहरू र प्राकृतिक पोखरीहरूले यसको सौन्दर्यलाई अझ बढाएका छन्। साथै यो क्षेत्र विभिन्न दुर्लभ वन्यजन्तु तथा चराचुरुङ्गीहरूको वासस्थान पनि हो।
बाटोभित्र छिर्यो है, यता चाहिँ उल्टो बाटो आइयो, यताबाट छिर्ने बाहिर निस्किने मात्रै हो अरे। यहाँ चाहिँ सन्चो हुनुहुन्छ? यो अङ्कल पनि यहीँ हुनुहुन्छ त, कति बेला आउनुभएको?
त अघि नै आएको यार, म त राइट लाइन।
ए हाम्रो चाहिँ क्लिप गर्नु
भर्खर हिँड्नु त्यस्तो।
होइन, न्युजको लागि।
ल दाइको भ्लगलाई चाहिँ सबैले माया गरिदिनु होला। फुल भिडियो नरसिंहकोट मिडियामा आउँछ है, युट्युब च्यानलमा हेर्नु होला।
है गेटबाट भित्र जाँदा सुर सुर छिराम छिराम छिराम। हामी उल्टो पसिजाउँ कि हामी। यहाँ चाहिँ भेडाहरू है पूजा गर्नको लागि किनबेच भइरहेछ। रमाइलो छ। अझ पूजा गर्नलाई धेरै जिल्लाबाट ढोरपाटनमा आउनु भएको छ धेरैजना।
यस्तो हरियो स्याउ पनि पाउँछ झ्याम्मको।
एप्पल ढोरपाटनको लोकल हो नि। त्यसो कति बेला आएको दाइ? सन्चो हुनुहुन्छ?
उनीको
अनाइस पूजातिर सन्चो हुनुहुन्छ के?
रातोमा देखाउने के